नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको mu 1 dash, mu 2 dash, mu 3 dash र म्यु 4 ड्यास हो। र त्यसै गरी हामीले योभन्दा अघिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा र मोमेन्टलाई कसरी निकाल्ने त्यो कुरा सिक्छौँ। र कन्टिन्युस सिरिजमा फर्स्ट फोर र मोमेन्टलाई क्यालकुलेट गर्न हामी आर्थ र मोमेन्टको हेल्प लिन्छौँ र आर्थ र मोमेन्टलाई हामी म्यु आर ड्यासले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न summation F into x minus A को power r divide by n into एचको power are यो फर्मुला युज गर्न सक्छौँ, अथवा समेसन एफ डी ड्यासको power r divide by n into एचको power are यो फर्मुला पनि हामी युज गर्न सक्छौँ। र यसमा हामीले सम्झिनै पर्ने कुरा भनेको एक्स भनेको mid value of class interval हो र जहिले पनि कन्टिन्युस सिरिजमा हामी मिड भ्यालुलाई क्यालकुलेट गर्छौँ र त्यसलाई जनरली एक्सले रिप्रेजेन्ट गर्छौँ। र एच भनेको विथ अफ क्लास इन्टरभल हो, भनेको लोवर लिमिट र अप्पर लिमिट को डिफरेन्स हो। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो र फ्रिक्वेन्सीहरूलाई समअप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ। र त्यसै गरी डी ड्यास भनेको x minus a by h यो पनि हामी युज गर्छौँ। र त्यसै गरी यो आर्थ र मोमेन्टमा हामीले आरको भ्यालु 1 2 3 4 राख्दै जाने हो भने त्यसले फर्स्ट फोर र मोमेन्ट दिन्छ र म्यु वानले हामीलाई फर्स्ट र मोमेन्ट दिन्छ र जसलाई निकाल्न mu 1 dash is equals to summation F D dash divide by n into h यो फर्मुला युज गर्छौँ। त्यसै गरी म्यु टूलाई निकाल्न summation F D dash square divide by n into h square र त्यसै गरी म्यु थ्रीलाई निकाल्न हामी summation F D dash cube divide by n into h cube र म्यु फोर ड्यासलाई निकाल्न हामी summation F D dash 4 divide by n into एचको power 4 यो फर्मुलाको युज गर्छौँ। र यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र कन्टिन्युस सिरिजमा कसरी फर्स्ट फोर र मोमेन्ट निकाल्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ र त्यो प्रब्लममा हामीलाई फर्स्ट फोर र मोमेन्ट निकाल भनेर सोधेको छ कन्टिन्युस सिरिज दिएर। र यस्तो केसमा हामीले यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने र यसबाट र मोमेन्ट निकाल्ने भनेर सल्भ गर्नको लागि हामी पहिला क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामी यसरी क्लास फ्रिक्वेन्सी यसरी हामीले कन्टिन्युस डेटा दिँदाखेरि मिड भ्यालु पनि क्यालकुलेट गर्छौँ, क्लास, त्यसै गरी फ्रिक्वेन्सी जसलाई एफले हामी रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी मिड भ्यालु जसलाई हामी एक्सले रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी डी ड्यास निकाल्छौँ। डी ड्यास निकाल्न x minus a by h गर्छौँ र त्यसै गरी एफ डी ड्यासको value F D dash square, F D dash cube र एफ डी ड्यास फोरको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्नेछ र यसको सम हामीले लिनुपर्नेछ। र क्लास हाम्रो यसरी 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70 यसरी हाम्रो क्लास छ। र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 15, त्यसै गरी 22, त्यसै गरी 35, त्यसै गरी 25, त्यसै गरी 18, त्यसै गरी 15, त्यसै गरी 12 हाम्रो फ्रिक्वेन्सी छ। र मिड भ्यालु निकाल्न हामीले जहिले पनि lower limit plus upper limit divide by 2 गर्छौँ। र लोवर लिमिट अहिले हाम्रो फर्स्ट क्लास इन्टरभलको लागि 0 छ प्लस अप्पर लिमिट 10 छ डिभाइड बाई 2 गर्छौँ, यसले हामीलाई 5 दिन्छ। र यसरी नै हामीले बाँकी रहेको क्लास इन्टरभलको लागि भ्यालु क्यालकुलेट गर्छौँ र 0 plus 10 divide by 2 गर्दा यसले 5 दिन्छ र त्यसै गरी 10 plus 20 divide by 2 गर्दा यसले 15 दिन्छ मिड भ्यालु। त्यसै गरी 20 plus 30 divide by 2 गर्दा यसले 25 र 30 plus 40 divide by 2 गर्दा यसले 35 र 40 plus 50 divide by 2 गर्दा यसले 45 र 50 plus 60 divide by 2 गर्दाखेरि यसले 55 र 60 plus 70 divide by 2 गर्दा यसले भ्यालु 65 दिन्छ। र अब डी ड्यास हामीले क्यालकुलेट गर्नुपर्ने छ। र डी ड्यास भनेको हामीले एक्स भनेको मिड भ्यालु माइनस ए भनेको एज्युम मिन मान्छौँ एउटा, र एज्युम मिनलाई फेरि एचले डिभाइड गर्छौँ। एच भनेको यो लोवर लिमिट र अप्पर लिमिटको जुन डिफ्रेन्स हो त्यसलाई एचले डिनोट गर्छौँ। र एज्युम मिन हामीले अहिले 35लाई मान्छौँ र यसलाई हाम्रो फर्स्ट क्लास इन्टरभललाई डी ड्यास निकाल्न x minus a divide by h यो फर्मुला युज गर्छौँ। एक्स भनेको हामीसँग 5 छ माइनस ए भनेको 35 छ र एच भनेको हाम्रो 10 छ, किनभने सबै क्लास इन्टरभलको डिफ्रेन्स भनेको 10 छ र यसलाई सल्भ गर्दा हामीले -3 पाउँछौँ। 5 माइनस 35 गर्दा -30 डिभाइड बाई 10 गर्दाखेरि -3। यसरी हामीले डी ड्यास क्यालकुलेट गर्छौँ र यही म्यानरमा हामी डी ड्यासलाई क्यालकुलेट गर्छौँ। र 15 माइनस एज्युम मिन 35 छ डिभाइड बाई 10 गर्दाखेरि हामीले -2 पाउँछौँ र 25 minus 35 divide by 10 गर्दा -1 र त्यसै गरी 35 minus 35 divide by 10 गर्दा 0, 45 minus 35 divide by 10 गर्दा यसले हामीलाई 1 दिन्छ। त्यसै गरी 55 minus 35 divide by 10 गर्दा यसले 2 दिन्छ र 65 minus 35 divide by 10 गर्दा यसले भ्यालु 3 दिन्छ। र अब हामीले एफ डी ड्यासलाई निकाल्नुपर्नेछ र एफ डी ड्यासलाई निकाल्न हामीले फ्रिक्वेन्सी एफ र डी ड्यासलाई मल्टिप्लाई गर्छौँ। अब हामीले फ्रिक्वेन्सी एफ र डी ड्यासलाई मल्टिप्लाई गर्दा 15 इन्टु -3 गर्दा -45, त्यसै गरी 22 इन्टु -2 गर्दा -44 र त्यसै गरी 35 इन्टु -1 गर्दा -35, त्यसै गरी र 25 इन्टु 0 गर्दा 0 र 18 इन्टु 1 गर्दा 18 र त्यसै गरी 15 इन्टु 2 गर्दाखेरि 30 र त्यसै गरी 12 इन्टु 3 गर्दा 36, यसरी भ्यालु पाउँछौँ। र एफ डी ड्यास स्क्वायर हामीले निकाल्नु पर्ने छ। भन्नुको मतलब डी ड्यासको स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने र -3 को स्क्वायर गर्दा +9, 9 इन्टु 15 गर्दा 135 यसरी भ्यालु पाउँछौँ। र -2 को स्क्वायर गर्छौँ इन्टु फ्रिक्वेन्सी 22 गर्दाखेरि यसले 88 दिन्छ। र त्यसै गरी -1 को स्क्वायर इन्टु 35 गर्दा यसले 35 दिन्छ र 0 को स्क्वायर इन्टु 25 गर्दा 0 हुन्छ। र त्यसै गरी 1 को स्क्वायर इन्टु 18 गर्दाखेरि यसको भ्यालु 18 हुन्छ र 2 को स्क्वायर इन्टु 15 गर्दाखेरि यसले 60 दिन्छ र 3 को स्क्वायर इन्टु 12 गर्दाखेरि यसले 108 भ्यालु दिन्छ। र त्यसै गरी एफ डी ड्यास क्युब निकाल्नु छ र हामीले डी ड्यासको पहिला क्युब गर्छौँ। -3 को क्युब भनेको -27 इन्टु फ्रिक्वेन्सी भनेको 15 गर्दाखेरि -405 र त्यसै गरी -2 को क्युब गर्छौँ इन्टु 22 गर्दाखेरि यसले -176 दिन्छ। र त्यसै गरी -1 को क्युब इन्टु 35 गर्दा -35 र 0 को क्युब इन्टु 25 गर्दा 0 र त्यसै गरी हाम्रो 1 को क्युब इन्टु 18 गर्दाखेरि 18 र त्यसै गरी 2 को क्युब इन्टु 15 गर्दाखेरि 120 र त्यसै गरी 3 को क्युब इन्टु 12 गर्दाखेरि यसको भ्यालु 324 पाउँछौँ। र त्यसै गरी एफ डी ड्यासको पावर 4 हामीले निकाल्नु पर्ने छ। पहिला डी ड्यासको पावर 4 इन्टु फ्रिक्वेन्सी गर्छौँ, -3 को पावर 4 इन्टु 15 गर्दाखेरि 1215 हामीले पाउँछौँ। र त्यसै गरी -2 को पावर 4 इन्टु 22 गर्दाखेरि 352 र -1 को क्युब इन्टु -1 को पावर 4 इन्टु 35 गर्दाखेरि हामीले 35 पाउँछौँ। र त्यसै गरी 0 को पावर 4 इन्टु 25 गर्दा 0 भइहाल्छ। र त्यसै गरी 1 को पावर 4 इन्टु 18 गर्दा 18 र 2 को पावर 4 इन्टु 15 गर्दाखेरि यसले 240 र 3 को पावर 4 इन्टु 12 गर्दाखेरि यसले भ्यालु 972 दिन्छ। र यो निक्लिसकेपछि अब हामी यसको समलाई निकाल्छौँ। समेसन एफ डी ड्यास यसको भ्यालु -40 आउँछ र समेसन एफ डी ड्यास स्क्वायर पनि निकाल्छौँ, यसको भ्यालु 444 आउँछ। समेसन एफ डी ड्यास cube यसको भ्यालु हामी -154 पाउँछौँ। समेसन एफ डी ड्यासको पावर 4 को भ्यालु हामी 2832 पाउँछौँ। र यो निक्लिसकेपछि अब हामीले र यो पछि हामी म्यु वान ड्यास निकाल्छौँ। यसरी summation F D dash divide by N into H र समेसन एफ डी ड्यासको भ्यालु हामीले पत्ता लगाइसकेको छौँ -40 डिभाइड बाई एन भनेको हामीसँग total number of observation 142 छ इन्टु एच भनेको हामीसँग 10 छ, यसले हामीलाई -2.817 दिन्छ। त्यसै गरी म्यु टू ड्यास हामीले क्यालकुलेट गर्छौँ summation F D dash square divide by N into H square र समेसन एफ डी ड्यास स्क्वायरको भ्यालु 444 डिभाइड बाई 142 इन्टु 10 को स्क्वायर गर्छौँ र यसको भ्यालु हाम्रो 312.676 पाउँछौँ। र म्यु थ्री ड्यासको भ्यालु हामी summation F D dash cube divide by N into H cube गरेर निकाल्छौँ र समेसन एफ डी ड्यास क्युबको भ्यालु -154 छ डिभाइड बाई 142 इन्टु 10 को क्युब र यसको भ्यालु -1084.507 पाउँछौँ क्यालकुलेटरमा थिच्ने भने। र म्यु फोर ड्यास भनेको summation F D dash 4 divide by N into एचको power 4 use गर्छौँ र यसको भ्यालु 2832 डिभाइड बाई एन भनेको 142 इन्टु 10 को पावर 4। यो भ्यालु युज गर्दा हामीले 199436.2 6.62 पाउँछौँ। र यसरी नै हामीले फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्छौँ कन्टिन्युस सिरिजमा। एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई जान्नुपर्छ। Mu one dash, mu two dash, mu three dash र म्यु फोर ड्यास निकाल्ने फर्मुला। र यसलाई टेबलमा यो डी ड्यासलाई निकाल्न जान्नुपर्छ र डी ड्याससँग एफले मल्टिप्लाई गर्ने, त्यसै गरी डी ड्यास स्क्वायरसँग फेरि एफले मल्टिप्लाई गर्ने, डी ड्यास क्युबसँग फेरि एफले मल्टिप्लाई गर्ने र डी ड्यास फोरसँग एफले फेरि मल्टिप्लाई गरेर हामीले यसको सम निकाल्छौँ र यही समलाई युज गरेर हामीले mu one dash, mu two dash, mu three dash र म्यु फोर ड्यासलाई क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरेपछि यसलाई दुई तिन पटक कपीमा प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक तपाईँहरूले गर्नै पर्छ, किनभने यो म्याथमेटिक्स भएको हुनाले यसलाई हेरेर मात्र बुझिन्न, यसलाई कपीमा गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ र क्यालकुलेटर थिचेर तपाईँहरूले भ्यालु निकाल्न जान्नै पर्छ, तब मात्र तपाईँहरूलाई इक्जाममा फेस गर्न सजिलो हुन्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।